देख्न सक्नुहुनेछ। अब अर्घौँ चोकको पनि दिन आउँदैछ बिस्तारै बिस्तारै। पहिले कस्तो स्थितिमा थियो अर्घौँ चोक, अहिले यत्तिको भइसक्यो। अझ यहाँभन्दा धेरै विकास हुनेवाला छ। बिस्तारै बिस्तारै हेर्नुहोस्, यही हो अर्घौँ चोक। ल हेर्नुहोस्, माथिबाट बाटो पिच गर्दै गर्दै आएर यहाँ अर्घौँ चोकसम्म लगभग यहाँसम्म चाहिँ पिच हुने तयारीमा छ। हेर्नुहोस्, यहाँ पनि पछि पिच हुन्छ। त्यो चाहिँ पहिलाको मेन बाटो हो, त्यो अहिले जुन गाडी हिँडिरहेको छ नि त्यो चाहिँ मेन बाटो हो पहिलाको। त्यहाँभन्दा उतापट्टि पनि छ। चार लाइनको बाटो पिच हुँदा कस्तो होला तपाईँ अनुभव गर्नुहोस् न। ल हेर्नुहोस्, पछि विदेश जस्तै लाग्छ यहाँ पनि। सर र तीन लाइनको बाटो, अझ ठाउँ ठाउँमा सडक बत्ती झिलिमिली बल्दाखेरि बालेनको सहर काठमाडौँ जस्तै पनि हुनेछ यो। तर यदि नेता भ्रष्ट भएनन् भने है कि, भ्रष्ट भएनन् भने, देश विकासको काम राम्रैसँग गरे भने, घुसपैठ गरेनन् र देश विकास गर्नुपर्छ भन्नेतिर लाग्यो भने चाहिँ केही होला। अहिलेसम्म चाहिँ राम्रै हुँदै गइरहेको छ के अरे। हेरौँ, हामी चाहन्छौँ चाँडै नै पोखरा साँच्चीकै पोखरा जस्तो होस्, यही कल्पना गर्छौँ। ल हेर्नुहोस्,